अब यो मेरो त धुनहरू त सबै छ, नाकबाट गिटार बज्ने, घाँटीबाट पञ्चे बाजा, सहनाई, दमा, ट्यामकोदेखि लिएर सबै बज्छ।
हजुर
गाह्रै छ, किनभने इन्स्ट्रुमेन्टले दिने आवाज एउटा व्यक्तिले निकाल्न चाहिँ गाह्रै छ भन्छ।
हजुर हजुर
जस्तो मेरो एक्स्ट्रा काम भनेको चाहिँ अहिलेको जस्तो यो अहिले जुन मैले आँखाबाट बेलुन फुक्ने ल्याएको छु।
हजुर
मेरी आमैले खतमै भयो, बर्बादै भयो नि होइन त। अपने पाडो सोल्टैले भयो त, सोलमारीमा टुच्चा दिनुपर्छ भनेर आउँदै थियो कि होइन। प्वाक्क मुख हेर्नु जस्तो ल होइन, बिहानै गएर जाने यो भाइ। भाइहरूसँग बसेर मजाले कुराकानी गरे, त्यसो गरे कसो होला मदन बहादुरजी पनि मने द्वन्द्वकालको याद चाहिँ आउँछ। जसरी मने द्वन्द्वकालमा यसरी नै गममा मैले माइक समातेर मने गीत गाएको जङ्गलमा गएर। मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ।
अरे बड़े भैया, खाली पेट दिमाग की बात नहीं चलती पतलू। अरे अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
हजुर।
उडी बाबा, उडी बाबा, मैं अपने 20 साल के तजुर्बे में पहली बार ऐसा आदमी देख रहा हूँ। यो रेडियो नेपाल हो। अब सुन्नुहोस् कमल ओलीबाट पुरा समाचार। गैराती हुने भनेको मन्त्री परिषदको बैठक।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। देशका विभिन्न कुना कन्दरामा पुगेर विभिन्न नयाँ प्रतिभाहरूलाई मिडियामा ल्याउने क्रम हाम्रो जारी रहेको छ। त्यसै क्रममा काठमाडौँदेखि 20-25 घन्टाको यात्रा तय गर्दै आज हामी कैलालीको सुक्खड भन्ने ठाउँमा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ जो आफ्नो नाकबाट विभिन्न गीत सङ्गीतका धुनहरू बजाउनुहुन्छ, त्यसै गरी विभिन्न कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ, त्यो सँगसँगै उहाँले विभिन्न चराचुरुङ्गीहरूको आवाज पनि निकाल्नुहुन्छ। त्यसो भनिरहँदा सम्भवतः तपाईँहरूले गेस गरिसक्नु भएको छ आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर, तर यदि गेस गर्नुभएको छैन भने म भन्न चाहन्छु उहाँको शुभ नाम चाहिँ दिपेन्द्र ओली रहेको छ। दिपेन्द्रजी हुनुहुन्छ आजको हाम्रो गेस्ट र हामी केही ढिलो नगरी लागौँ उहाँलाई स्वागत गर्नतर्फ। स्वागत छ दिपेन्द्रजी।
धन्यवाद दाइ।
हजुर, के छ पछिल्लो समय सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ, दामी छ।
हजुर, केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समयमा यही हास्य व्यङ्ग्यमै स्टेज कार्यक्रमतिर प्लस अहिले चाहिँ यो दसैँ तिहारको माहौल भएको हुनाले यसो दसैँ तिहार मनाउन गाउँघरमा आइएछ। प्लस यता आउँदा पनि जस स्टेज कार्यक्रमहरू, दसैँ तिहार विशेष कार्यक्रमहरू चाहिँ भइरहेको छ।
हजुर, तपाईँ के सुनाउन चाहनुहुन्छ आज?
अब आवाज त थुप्रै छ, 113वटा आवाज हो। मुखबाट मादल बज्ने, नाकबाट गिटार, घाँटीबाट सनै, पञ्चेबाजा, मुटु पातलो, नेता, हास्य व्यङ्ग्य कलाकार, जनावर, गायकदेखि लिएर थुप्रै क्यारिकेचरहरू छन्।
आज म तपाईँले यसो भनिरहँदा जुन हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, जो दर्शक महानुभावहरूले हामीहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँकै शैलीमा अलि सम्बोधन गरेर आजको हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यो किनभने मैले हेरिरहेको छु विभिन्न स्टेजहरूमा तपाईँले आफ्नै तरिकाले सम्बोधन गरेर अगाडि बढाउनुहुन्छ, त्यसैलाई मध्यनजर गर्दै तपाईँको आजको हाम्रो यो इन्टरभ्यू तपाईँको मुखारबिन्दुबाट कसरी अगाडि बढाउन चाहनुहुन्छ अलिकति यसलाई सुरुवात गरिदिनुहोस् न त।
अब अगाडि त मैले भन्दा पनि अब यहाँ विभिन्न पत्रकारहरूले, तपाईँ जस्तै पत्रकारहरूदेखि लिएर अब कार्यक्रम सञ्चालकहरूले नै हो। अब हामीले चाहिँ उहाँहरूको नक्कल गर्ने हो, क्यारिकेचर गर्ने हो।
हजुर
अब ऋषि धमलाजीदेखि लिएर अब तपाईँको त्यही हो। मेरो चाहिँ स्टेजको लागि भन्नुभयो जस्तो अब यो माननीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसिनेज्यू, हाम्रो सम्पूर्णज्यू, सम्पूर्ण लेडिज एन्ड लेडाज, गाइज एन्ड गुरुज, सम्पूर्ण ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार होइन।
हजुर, त्यो चाहिँ हामीलाई एकदमै मनपर्छ, अलिक प्रोफेसनल तरिकाले जाओस्। हजुर हजुर हजुर
अब यस्तो
यस्ता किसिमका कन्टेन्टहरूले नै हो चल्ने भनेको होइन।
हजुर
अब यो चाहिँ यहाँ चाहिँ अब मैले भन्दा पनि विशेष त तपाईँले नै भन्दा ठिकै होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ल ठिक छ। हामी त्यसो तपाईँले त्यसो भनिरहँदा तपाईँको भनाइको पनि हामी सम्मान गर्छौँ र हामीले केही भूमिकाहरू बाँधेर अगाडि नै सुरुवात गरिसकेका छौँ। हामी इन्टरभ्यूको क्रममा आइसकेका छौँ। सर्वप्रथम तपाईँ अब कुन धुन चाहनुहुन्छ अगाडि?
अब यो मेरो त धुनहरू त सबै छ, नाकबाट गिटार बज्ने, घाँटीबाट पञ्चे बाजा, सहनाई, दमा, ट्याम्कोदेखि लिएर सबै बज्छ। र म सबैभन्दा अगाडि अत्यन्तै पछिल्लो समयमा सबैले रुचाउनु भएको यो भोइस क्यारिकेचर जुन बिबिसी नेपालको टोन मेरो नाकबाट गर्छ, अत्यन्तै मेहनत गरेर मैले निकालेको आवाज हो, अत्यन्तै अनुसन्धान गरेर निकालेको आवाज।
हजुर हजुर हजुर
र यो पछिल्लो समयमा युट्युबमा गएको थुप्रै भिडियोबाट पनि सबैले मन पराउनु भएको छ। बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ फेरि आज नाकबाट बिबिसीको टोन बज्छ।
हजुर हजुर
पहिलो टोन यो चाहिँ बिबिसी नेपाल।
हजुर। तपाईँले यसरी नाकबाट मान्छेले एउटा मुखबाट एउटा बाजाबाट धुन निकाल्न त गाह्रो हुन्छ, धेरै सिक्नुपर्छ भने एउटा नाकबाट यसरी धुन बजाइरहन चाहिँ कतिको सहज छ, कतिको असहजता छ, कतिको अप्ठ्यारो छ?
गाह्रो छ यो, सबैभन्दा मेहनत नै हो, प्र्याक्टिस नै हो होइन, गाह्रो अत्यन्तै छ।
हजुर
मैले यो चाहिँ अरूले नेपालमा थुप्रै क्यारिकेचर गर्नेहरू, नेता, हास्य व्यङ्ग्य कलाकार गर्ने त थुप्रै हुनुहुन्छ, उहाँ त अलिक फरक खालको चाहिँ दिन खोजेर चाहिँ मैले यो बाजाको चाहिँ गरेको।
हजुर हजुर। तपाईँले विशेष गरी यो बिबिसीको धुन यो निकाल्नलाई चाहिँ कति समय चाहिँ तपाईँले प्रयास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, तत्पश्चात मात्रै तपाईँ सफल हुनुभयो भनौँ न, यो उसमा चाहिँ कति प्र्याक्टिस गर्नु?
यो यसमा अत्यन्तै मेहनत हो। यो सुरुमा त अझ अनुसन्धान गरेँ, अनुसन्धान पछि चाहिँ यो प्र्याक्टिस गर्नु पऱ्यो, रियाज गर्नु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो, लगभग धेरै समय चाहिँ लाग्यो भन्नुपर्छ।
हजुर
किनभने यो अरूभन्दा जतिको नेता, हास्य व्यङ्ग्य कलाकारको क्यारिकेचर गर्न सहज छ त्यत्तिको सहज चाहिँ छैन, अलि गाह्रै छ।
हजुर, छैन। हजुर
किनभने इन्स्ट्रुमेन्टले दिने आवाज एउटा व्यक्तिले निकाल्न चाहिँ गाह्रै छ भन्छु।
हजुर हजुर। हामीलाई पनि धेरै खुसी लागेको छ र अब हामी दर्शक महानुभावहरूलाई कुराकानीको सिलसिला त हामी अगाडि बढाउने नै छौँ, जोड्ने नै छौँ। त्योभन्दा पनि आज हजुरको मुखार बिन्दुबाट केही विशेष फरक प्रतिभाहरू हाम्रो दर्शक महानुभावहरूलाई देखाउने हाम्रो प्रयास रहनेछ। त्यसै क्रममा अब हाम्रो दर्शक महानुभावहरूको लागि जुन तपाईँ एउटा बच्चा रुन्छ त्यो पनि अलिकति सुनाइदिनुहोस्, किनभने मलाई त्यो पनि एकदमै उत्कृष्ट लाग्छ र तपाईँ सामु यो प्रस्ताव राखेको मैले।
जुन सुरुमा जन्मिँदाखेरिको आवाज हो, भर्खरै जन्मेको बच्चा कसरी रुन्छ भन्ने यो मैले यो पनि अनुसन्धान गरेर निकालेको भए।
हजुर हजुर
जस्तो यो भर्खरै जन्मेको बच्चा रोयो भने चाहिँ
हजुर। आहा, एकदमै हामी त तपाईँको यो क्यारिकेचर जुन तपाईँले गर्नुहुन्छ यो देखेर एकदमै अचम्मित भएका छौँ, जो यो तपाईँ फरक गर्नुहुन्छ र त्यही भएर दर्शक महानुभावहरूको माया पनि जित्न सफल हुनुभएको छ।
यो खालको चाहिँ क्यारिकेचर हुन्छ।
अनि पछिल्लो समय यो क्यारिकेचरको क्षेत्र तपाईँको छँदैछ, योभन्दा अन्य फरक के गर्नुहुन्छ तपाईँ?
मैले योभन्दा अन्य फरक अहिले चाहिँ जब हो, रेडियो अडियो काठमाडौँमा नयाँ बानेश्वरमा जब गरिरहेको छु।
हजुर हजुर
कार्यक्रमहरू, कमेडी कार्यक्रमहरू पनि गरिरहेको छु, प्लस स्टेज प्रोग्राम अनि प्लस पढाइ नै हो।
हजुर। ए ल ठिक छ, त्यसो भए अब हामी सम्भवतः काठमाडौँ भएको भए नजिकै हुन्थ्यो, तर तपाईँ घर आएको समय परेको हुनाले अलि यहाँसम्म आउनु पर्यो, त्यो पनि एकदमै ठिक रहेको छ। अनि अन्य तपाईँ जस्तै अब कार्यक्रम पनि चलाउनुहुन्छ, एउटा सञ्चारकर्मी पनि भइसक्नुभयो, अनि एउटा क्यारिकेचर गर्ने एउटा आर्टिस्ट पनि भइसक्नुभयो, अनि योभन्दा पनि केही फरक अन्य तपाईँका इच्छाका विषयहरू केही रहेका छन् त्यस्ता हाम्रो दर्शक महानुभावहरूले अहिलेसम्म थाहा नपाएका विषयहरू?
अब थाहा नपाएका विषयहरू त थुप्रै हुन सक्छन्, तर विशेष काममा फोकस हुनु पर्यो। जस्तो मेरो एक्स्ट्रा काम भनेको चाहिँ अहिलेको जस्तो यो अहिले जुन मैले आँखाबाट बेलुन फुक्ने ल्याएको छु, यो चाहिँ मैले अलिक गाह्रो काम छ।
हजुर, तपाईँको चाहिँ जे पनि हुन्छ अलि एक्स्ट्रा फरक हुन्छ।
यो चाहिँ एकदम गाह्रो काम हो है। मैले यो गरेँ, युट्युबतिर पनि अहिले पछिल्लो समयमा गइरहेको छु, यो धेरै दर्शकबिनहरूले पनि हेरिराख्नु भएको छ।
हजुर
त्यो चाहिँ अलिक एक्स्ट्रा खालको नै हो मैले ल्याएको। अनि जहिले पनि म अलिक फरक, प्रत्येक वर्ष अलिक फरक खालकै कन्टेन्टहरू, फरक खालका भोइसहरू चाहिँ मैले ल्याइरहेको हुन्छु, उत्पादन गरिरहेको हुन्छु, अनुसन्धान गरेर फरक फरक खालको क्यारिकेचरहरू चाहिँ ल्याइरहेको हुन्छु। र सबैभन्दा अलिक फरक खालको जस्तो अहिले गायकहरूको पनि रामकृष्ण ढकाल, लता मङ्गेशकरदेखि लिएर अहिले पछिल्लो समयमा गायकहरूको पनि थोरै थोरै क्यारिकेचर पनि गर्न खोजिरहेको छु।
हजुर, ल ठिक छ, हामी त्यो पनि सुन्ने नै छौँ। अब हाम्रो दर्शक महानुभावहरूको लागि तपाईँ के सुनाउन चाहनुहुन्छ जस्तो?
अब अन्य अब हास्य व्यङ्ग्यतर्फ लाग्यो, मैले शिवहरि पौडेल दाईको अत्यन्तै मनपर्ने क्यारिकेचर पाणेजी, भद्रगोलको पाणेजीको गरौँ थोरै आउनु
हजुर
मेरी आमैनी खतमै भो, बर्बादै भो नि होइन त। अब मारी आज यो बुढो मान्छे नरनारायण पाँडे मारी यति मजाले सोलमारीमा टुच्चा दिनु छाडेर मजाले यहाँ कार्यक्रममा आएर मजाले अन्तर्वार्ता दिइराख्या बेला मेरी आमैनी मारी यो भित्ती डाम्नु काम रहेछ नै होइन त।
अपने पाँडो सोल्टे ल्यामै भयो त, सोलमारीमा टुच्चा दिनुपर्छ भनेर आउँदै थियो कि होइन सोल्टे, फाँकै भयो त सोल्टे।
मेरी आमैनी सोलमारीमा किन टुच्चा दिए डाम्ना, मारी यहाँ आएर मजाले अन्तर्वार्ता दिन पाउँदा त कति आनन्द आउँथ्यो। मारी अब यो भद्रगोल भद्रगोल भइहाल्यो, सकिगोनीको त मजाले प्रचार पनि गर्नु पर्यो नि होइन त।
भन्ने खालको
हजुर, एकदमै राम्रो रहेको छ यो पनि। हामी त अहिले हामीलाई यस्तो महसुस भइरहेको छ तपाईँ हाम्रो अगाडि हुनुहुन्न, साँच्चीकै पाडे आएर बस्नुभयो जस्तो लागिरहेको छ तपाईँको यसो।
त्यो पनि भयो। अनि फरक चाहिँ अलि शिवहरि दाईको पनि मैले पछिल्लो समयमा गरेको मुख हान्नु जस्तो जिरे खुर्सानी हुन्छ उहाँको चाहिँ प्वाक्क मुख हान्नु जस्तो ल होइन, बिहानै गएर चाहिँ यो भाइ चाहिँ मुन्द्रीलाई चाहिँ नि अन्तर्वार्ता दिनु पऱ्यो चाहिँ अनलाइन मिडियामा आएर चाहिँ नि छमाया छपको खतरा बम्पर पड्काइरहेको बेला मुख हान्नु जस्तो चाहिँ एकदमै चाहिँ नि प्रचार गर्नु पऱ्यो भनेर घराटो मुन्द्रीलाई नि बोला प्वाक्क मुख हान्नु जस्तो कहाँ मरेछ नै मान्छे त कामै नलाग्ने रहेछ नि त ल, प्वाक्क मुख हानेर ठाउँको ठाउँ ढलाइदिनु जस्तो लाग्छ यस्तो मान्छेलाई त ल भन्ने खालको।
हजुर, अलि जाओस् त्यो पनि। हजुर, एकदमै उत्कृष्ट गर्नुहुन्छ, जसको पनि गर्नुहुन्छ तपाईँले।
हरि दाईको हरिवंश आचार्यजीको अलि फरक खालको हुन्छ, उहाँको पनि गर्नु थोरै।
हजुर हजुर
यो मदन हरिवंश आचार्यको थुप्रै क्यारेक्टर छ उहाँको, म चढीको।
हजुर, म जोडीको भनौँ न त्यसै।
ए मदन बहादुरजी, यो है यो भाइहरूसँग मजाले बसेर कस्तो के कसको फोन आयो फेरि यहाँ, अब यो गर्लफ्रेन्डकै फोन आएको क्या यो भाइ अन्तर्वार्ता लिन्छु भनेर आउँछ, बिचमा फोन आइदिन्छ, कस्तो खालको मान्छे हो कि भाइ। अब यो भाइहरूसँग बसेर मजाले कुराकानी गरे त्यसो गरे कसो होला मदन बहादुरजी। अब हेत्तेरिका हरिबहादुर जहाँको त्यो प्वाक्कै बोल्नुपर्छ। ए मदन बहादुरजी बोल्ने नै भनेकै प्वाक्कै हो क्या यो मदन बहादुर त घरमा पनि श्रीमतीसँगै थुरथुर थुरथुर, बाहिर यता आउँदा पनि थुरथुर थुरथुर के, अब कस्तो खालको मान्छे हो तिमी, यस्तो खालको कि हरिवंश आचार्यको।
ओ एकदमै उत्कृष्ट।
यो थोरै घाँटी स्वास्थ्यले अलिक साथ दिएको छैन, नत्र प्रायः मैले गर्ने क्यारिकेचरहरू अन्याय चाहिँ नगरौँ जस्तो लाग्छ कसैको।
हजुर हजुर, यो अनि पछिल्लो समय जस्तै तपाईँले यस्तो राम्रो क्यारिकेचर गरिरहँदा विभिन्न युट्युब च्यानलदेखि लिएर विभिन्न मिडियाहरूमा छाइरहँदा चाहिँ दर्शक महानुभावहरू चाहिँ कतिको कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ उहाँहरूबाट, विशेष गरी पर्सनल्ली तपाईँले भनिराख्नु पर्दा?
अहिले चाहिँ राम्रै छ प्रतिक्रिया, सबैले राम्रै गर्नु। मैले युट्युबमा पनि लगभग अहिले पछिल्लो समय मेरो भिडियोहरू गएदेखि मैले प्रतिक्रियाहरू हेरिरहेको हुन्छु युट्युबतिर, फेसबुकका पेजहरूमा लगभग भ्युज पनि लगभग राम्रै गएको छ।
राम्रो।
अनि सम्पूर्ण नेपाली दर्शकबिनहरूले माया गर्नुभएको छ, सेयर गरिदिनु भएको छ भिडियोलाई, त्यो नै खुसीको कुरो हो। र प्रतिक्रिया पनि अत्यन्तै राम्रै छ भनौँ न। जे होस् नयाँ कलाकार, नवोदित कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मनसाय नेपाली दर्शकबिन अवश्य पनि छ। र उहाँहरूले चाहिँ अत्यन्तै राम्रो प्रतिक्रिया, जस्तो यो कुनै क्यारिकेचरमा थोरै कमजोरी भए एकदमै पोजिटिभ तरिकाले चाहिँ प्रतिक्रियाहरू दिनुभएको छ, अझै योभन्दा नयाँ गर्नुहोस् भनेर प्रोत्साहन गर्नुभएको छ। अत्यन्तै राम्रो प्रतिक्रिया नै छ भन्छु अहिलेको लागि चाहिँ म।
त आदरणीय दर्शकवृन्द, जो उहाँले क्यारिकेचर गर्नुहुन्छ एकदमै न्याय पुर्याएर गर्नुहुन्छ। हामी दुरुस्तै प्रष्ट उहाँ जो व्यक्ति बोलिराख्नु भएको छ, जसको उहाँले गरिराख्नु भएको छ, हामी स्वयं उहाँसँग नै छौँ कि भन्ने हामीले महसुस गर्छौँ जो उहाँको क्यारिकेचर सुनिसकेपछि। म त्यसै क्रममा जस्तै हाम्रो नेपालका अहिले गठबन्धनका अध्यक्षज्यू हुनुहुन्छ प्रचण्डज्यू, उहाँको पनि एकदमै राम्रो तपाईँले क्यारिकेचर गर्नुहुन्छ, अलिकति उहाँको पनि जाओस्।
प्रचण्डजी,
हजुर
निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अहिले जसरी मने
यो अन्तर्वार्ता भन्ने बित्तिकै अनलाइन मिडियामा आएर इन्टरभ्यू दिने भन्ने बित्तिकै मलाई पनि बडो यो कहिलेकाहीँ रमाइलो भन्ने बित्तिकै बडो अचम्म लाग्छ, कहिलेकाहीँ पुराना कुराहरू पनि याद आउँछ। किन भन्दा अहिले म बाबुरामजीसँग मेरो यो जसरी फ्रिजमा राखेको कोकाकोला जसरी नै सम्बन्ध चिसिए पनि मने द्वन्द्वकालको याद चाहिँ आउँछ। जसरी मने द्वन्द्वकालमा यसरी नै गममा मैले माइक समातेर मने गीत गाएको जङ्गलमा गएर बाबुरामजीले मने ताली बजाएको, हिसिलाजीले मने नाचेका कुराहरू त याद आउँछ। त्यही भएर कहिलेकाहीँ यसरी पुराना कुराहरूलाई मने एकदमै सम्झाउनको निम्ति, छरपष्ट पार्नको निम्ति तपाईँहरू आएर यसरी अन्तर्वार्ता लिँदा पुराना कुराहरू पनि याद झलझल्दी आउँदा साह्रै खुसी पनि लाग्छ र यसरी अन्तर्वार्ता लिन आउँदा तपाईँहरूलाई पनि विशेष विशेष मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ भनिहालेँ।
हजुर, धन्यवाद। यसै क्रममा चाहिँ हामी तपाईँले प्रचण्डज्यूको केही कुराहरू राखिसकेपछि अब सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँको पनि अलिकति जाओस् तपाईँको मुखारबिन्दुबाट।
होइन, वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। प्रचण्डजीले भने जस्तै चाहिँ सबैले चाहिँ राजतन्त्र राजतन्त्र भन्छन्। यो राजतन्त्र भने के रहेछ भने ठ्याक्कै बाँदर जस्तो रहेछ। हेर्नुहोस्, हामी चाहिँ बारीमा बगैँचा खान लगाएको बाँदरलाई 10 घन्टा लाएर लखड्छौँ, लखडिसक्यो भनेर आफू घरतिर लाग्यो, बाँदर आएर बारीमा बगैँचा खान लाउँछ, ठ्याक्कै त्यस्तै रहेछ। हेर्नुहोस्, राजतन्त्र भने राजतन्त्र साततन्त्र जो जस्तो भए पनि चाहिँ यसरी चाहिँ कहिलेकाहीँ चाहिँ प्रधानमन्त्री चाहिँ भूतपूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीको चाहिँ तपाईँले यसरी अन्तर्वार्ता लिन आउँदा हामीलाई पनि बडो खुसी लाग्छ, बडो अचम्म लाग्छ, बडो ताजुक लाग्छ। त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, यस्तै जस्तै अब विभिन्न राजनीतिज्ञ व्यक्तिहरूको अनि त्यसै गरी विभिन्न कलाकारहरूको तपाईँले क्यारिकेचर गर्नुहुन्छ, यो गरिरहँदा चाहिँ सबैभन्दा धेरै अप्ठ्यारो हुने कुन हाम्रो नेपालमा चाहिँ राजनीतिक व्यक्तित्वहरूमा कसको छ धेरै अप्ठ्यारो, धेरै प्र्याक्टिस गर्नुपर्ने?
अनि राष्ट्रपतिको अनि वैद्यजीको पनि अलिक गाह्रै छ।
हजुर, ल ठिक छ, तपाईँले राष्ट्रपतिज्यूको पनि गर्नुहुन्छ, हामीले विभिन्न युट्युब च्यानलहरूमा देखेका छौँ। के छ त्यसको लागि तयारी अलिकति गर्न सकिन्छ होला नि अहिले?
धन्यवाद छ। यो पछिल्लो समयमा जसरी तपाईँले यो राष्ट्रपतिको नक्कल गर क्यारिकेचर गर भन्दा अहिले पछिल्लो समयमा यो क्यारिकेचरको जमातमा मेरो पनि क्यारिकेचरहरू गर्दा मेरा पनि दुई चारवटा शब्दहरू अनलाइन मिडियामा पुग्न पाउँदा साह्रै खुसी लागेको छ र यसरी नयाँ प्रतिभालाई तपाईँहरूले पनि प्रोत्साहन गर्नुभएको छ र त्यसको निम्ति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु र यस्ता कार्यहरू अझै आउने आगामी दिनमा बढ्दै जाउन्। धन्यवाद छ भनिहालेँ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब जस्तै हाम्रो राजनीतिज्ञ व्यक्तिहरूको धेरैको हामीले सुनिसकेका छौँ, हामी कुराकानीको सिलसिला त अगाडि बढाउने नै छौँ। त्यसै क्रममा हामी के तपाईँसँग आग्रह गर्छौँ भने पछिल्लो समय विभिन्न कलाकार मित्रहरू गायक गायिकादेखिको पनि यो क्यारिकेचर गर्ने चलन बढिरहेको छ र तपाईँ पनि विशेष गरी एकदमै उत्कृष्ट गर्नुहुन्छ। त्यसै गरी अब तपाईँले एकदमै मन परेको र तपाईँले रुचाएको क्यारिकेचर चाहिँ हाम्रो गायक गायिकामध्ये कसको गर्नुहुन्छ तपाईँ?
रामकृष्ण ढकाल र लता मङ्गेशकरको गरौँ।
हजुर, अलिक हजुर,
फुल भन्छ फुलिरहँ उहाँको। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। अब लता मङ्गेशकर।
फुल भन्छ फुलिरहु, चुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
मुटुबा।
अरे बड़े भैया, खाली पेट दिमाग की बात नहीं जलती पतलू। अरे यार आओ ये ऑनलाइन मीडिया में गरम गरम समोसे खाओ यार। जय हो खुशबू।
फेरि यताबाट आउँछ मुड, अरे जुन,
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बुझ क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो, मोटू पतलू को पकड़ो।
फेरि घसीटाराम भनिन्छ कि उडी बाबा उडी बाबा, मैं अपने 20 साल के तजुर्बे में पहली बार ऐसा आदमी देख रहा हूँ।
हजुर
चिङ्गम आउँछ फेरि, अय्यो म मोटु पतलु तुझे नहीं छोड़ूंगा, अय्यो म महीने में चिङ्गम, अय्यो म नेपाल की कसम भगवान कसम तुझे नहीं छोड़ूंगा, अय्यो म you are under arrest च्याउ अय्या। चिङ्गमको क्या
हजुर, एकदमै उत्कृष्ट रहेको छ यो पनि। जुन तपाईँले यो पछिल्लो समय यसरी विभिन्न क्यारिकेचर गरिरहँदा तपाईँको फ्यान फलोइङ त एकदमै बढेको छ, सबैले माया गर्नुहुन्छ। यसो फेसबुक मेसेन्जर अथवा विभिन्न फोनमा चाहिँ प्रपोजहरू चाहिँ कतिको आउँछ एउटा लेडिज फ्यानबाट भनौँ न?
होइन, त्यस्तो त छैन। जस फ्यान हो, तपाईँको प्रस्तुतिहरू मनपर्छ, तपाईँको भिडियोहरू हेरेको थिएँ राम्रो छ भन्ने खालको चाहिँ प्रतिक्रिया दिनुहुन्छ। अब त्यस्तो प्रपोज प्रस्ताव त अब आएर पनि अब सबैको म्यासेज हेर्न सकिन्छ भन्ने पनि हुन, अब आफ्नो काम हुन्छ है सधैँ।
हजुर,
अब म्यासेजतर्फ पनि त्यति ध्यान जाँदैन, जस आइरहेको हुन्छ फाटाफुट्टा।
विशेष गरी लेडिज मित्रहरूले जतिखेर तपाईँलाई एकदमै हटली जब तपाईँको फ्यानहरूले चाहिँ एकदमै म्यासेज गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई व्यक्तिगत हिसाबले कस्तो लाग्छ?
मनै बडो गर्व, यसरी गर्वमान महसुस हुन्छ भन्नुपर्छ भन्ने। तर नै त्यही हो, सबैभन्दा फ्यानले चाहिँ माया गर्छु भन्नु गलत होइन, मन पराउँछु भनेको म त सबैलाई माया, म पनि सबैलाई माया गर्छु, उहाँहरूले पनि सबैलाई माया, म पनि तपाईँलाई पनि माया गर्छु, हाम्रो क्यामेराम्यान सरलाई पनि माया गर्छु, प्रायः सबैलाई माया गर्छु होइन।
हजुर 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 हजुर। जो एउटा दिपेन्द्र ओली भनेपछि मरिहत्ते गर्नुहुन्छ, एकदमै तपाईँका हरेक प्रस्तुतिहरूलाई अन्तसम्म हेर्नुहुन्छ, त्यस्ता दर्शक महानुभावहरूलाई आज हाम्रो यो अनलाइन मिडियाबाट के प्रस्तुत गर्न चाहनुहुन्छ, विशेष गरी तपाईँको दर्शक श्रोताहरूको लागि जो दिपेन्द्र ओली भनेपछि मरिहत्ते गर्नुहुन्छ?
अब उहाँहरूको लागि धेरै प्रस्तुत त गरिसकियो है उहाँहरूले।
हजुर, विशेष उहाँलाई समर्पित।
अब यो अब उहाँहरूले सुरुको अन्तर्वार्ता हेर्ने बित्तिकै उहाँहरूले त्यो हेरेरै अनि यो अगाडि हेर्नुहुन्छ।
हजुर,
त्यही भएर चाहिँ छ आवाजहरू त थुप्रै, एउटा सनाई बजाउँ नि त है घाँटीबाट, पञ्चेबाजा।
हस् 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 हजुर हजुर।
अब मङ्सिर महिना लाग्न लागिसक्यो, धेरै समय पनि छैन, 1-1.5 महिना बाँकी छ। अब कार्तिक लाग्न लागिसक्यो, कार्तिक पछि महिना मङ्सिरै हो, घाँटीबाट सनाई बज्छ यो खालको।
हो, एकदमै राम्रो, उत्कृष्ट यो पनि। जस्तै यो पछिल्लो समय विभिन्न यो क्यारिकेचर गर्ने क्रममा यो त तपाईँको सबै भनौँ इन्स्ट्रुमेन्ट नभएर एउटा जुन हामीमा विभिन्न इन्द्रियहरू रहेका छन् ती इन्द्रियहरूबाट तपाईँले यो आवाज निकाल्नु पर्ने हुन्छ। कुनै बेला अप्ठ्यारोमा परेर अथवा बिरामी परेर चाहिँ यस्तो गर्न नसकेको कुनै क्षण छ त्यस्तो तपाईँ सम्झिनुहुन्छ?
त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। जस्तो एकपटक मलाई घाँटीको समस्या पनि आएको थियो है, धेरै कार्यक्रममै व्यस्त भएर स्टेज कार्यक्रमहरूले गर्दा घाँटीमा माइकहरूले सोच्ने त्यस्तो खालको समस्याहरू पनि आएको त थियो।
हजुर हजुर
त्यस्तो खालको यादहरू आउँछ कहिलेकाहीँ। खानपिन नमिलेर पनि स्वास्थ्यमा समस्या आएको घाँटीहरूमा, कहिले धेरै कार्यक्रम परेर चाहिँ घाँटी सुक्ने, चाँडो घाँटीमा घाउहरू हुने त्यस्तो समस्याहरू आइरहेको हुन्छ कहिलेकाहीँ।
हजुर हजुर
जे होस् मैले दबाई चाहिँ खाएर अहिले जे होस् औषधिहरू युज गरेर मेन्टेन गरिरहेको छु।
हजुर। जस्तै तपाईँले यस्तो क्यारिकेचर गर्नको लागि विभिन्न यस्ता आवाजहरू निकाल्नको लागि चाहिँ खानपिनमा कस्तो कतिको ध्यान दिनुहुन्छ, के के गर्नुहुन्छ खानपिनमा चाहिँ तपाईँले के गर्नुभएको छ?
खानपिनतिर ध्यान छ मेरो, जे होस् यता चिल्लो चिजहरू, पिरो चिजहरू लगायत के कस्तो खाना खाँदा ठिक हुन्छ मेन्टेन गरिरहेको छु आफ्नो स्वास्थ्यलाई।
हजुर। अनि पछिल्लो समय विभिन्न इन्डियाका कलाकारहरूको पनि हामीले तपाईँले क्यारिकेचर गर्नुहुन्छ, हामीले सुनेका छौँ र हेरेका पनि छौँ। केही अहिले हाम्रो दर्शक महानुभावहरूको लागि इन्डियातर्फका कलाकार अग्रज व्यक्तित्वहरूको केही गर्न चाहनुहुन्छ?
अब उहाँहरूको चाहिँ गर्छु मैले, सनी देओलको, शाहरुख खान, सनी देओल गर्दा ओए ओए कातिया 2.5 किलो का हाथ है, जबकि साथ में पड़ेगा तो उड़ता नहीं, आए और जाता है और जाता, अरे कातिया अरे तुम लोग कर क्या रहे हो भन्ने खालको।
हजुर हजुर हजुर
शाहरुख खान I love you Paro, मैंने एक ही बार बोला लेकिन तुमने कितने बार बोल दिया पारो भन्ने खालको क्यारिकेचरहरू छन् यस्ता।
हजुर। तपाईँले चाहिँ आफैमा यस्ता क्यारिकेचरहरू गरिरहँदा चाहिँ सबैभन्दा म एकदमै तपाईँलाई मनपर्ने र सर्वोत्कृष्ट लाग्ने क्यारिकेचर चाहिँ कुन हो?
अब बाजाहरूको पनि पहिले गरेको बिबिसी, सनाई, अब मोटु पातलु, पाँडेजी, जिग्रीजी सबैको गर्छु, धुर्मुसजीदेखि लिएर सबैको।
हजुर, दुर्मुसीको पनि गर्नुहुन्छ।
फदनी बुढीको अलि, सुन्तली कुञ्जना घिमिरे दिदीको,
लेडिज कलाकार मित्रहरूको चाहिँ व्यक्तित्व।
कमल ओलीदेखि लिएर उहाँको कमल ओलीज्यूको थोरै।
हजुर, ल
ये यो रेडियो नेपाल हो। अब सुन्नुहोस् कमल ओलीबाट पुरा समाचार। गैराती हुने भनेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभएको छ भन्ने खालको हुन्छ।
हजुर, कहिले यसरी कमल ओलीलाई प्रत्यक्ष भेटेर यसरी सुनाउनु भएको छ, मौका मिलेको छ?
उहाँसँग चाहिँ भेट भएको छैन, लगभग प्रायः अरू शिवहरि दाई लगायत अरू कलाकारसँग चाहिँ भेट भएको छ।
हजुर, के भन्नुहुन्छ प्रत्यक्ष तपाईँले उहाँको छेउमै बसेर यस्तो आवाज सुनाइरहँदा चाहिँ?
मैले उहाँ अब शिवहरि दाइले त
मुखा हेर्नु जस्तो ल अब यो क्यारिकेचरको नाममा मेरो एउटा बाँकी थियो, अब त्यही पनि यो भाइले मेरो त अब अनुहारै नदेखाउने बनाइदियो। ल मुख हेर्नु जस्तो नेपालमा यो क्यारिकेचर गर्ने मान्छेले हामी ओरिजिनल कलाकारलाई त हैरान पार्यो नि त ल भन्नुहुन्थ्यो।
एकदमै राम्रो रहेको छ। अनि सम्भवतः आज हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिमतिर रहेका छौँ। हामी धेरै लामो बनाउँदैनौँ तर मिठो बनाउँछौँ। अब केही तपाईँका दुई तिन चारवटा प्रस्तुतिहरू हामी राख्नेछौँ, त्यसपछि यो आजको यो बसाइलाई बिट मार्नेछौँ। हुनुहुन्छ जो सुबोध गौतम भनेर विभिन्न ठाउँबाट एकदमै दर्शक मानवहरूले रुचाएको क्यारेक्टरमध्ये व्यक्तिमध्ये उहाँ पर्नुहुन्छ। उहाँको पनि तपाईँ गर्नुहुन्छ भन्ने हामीले सुनेका छौँ, अलिकति उहाँको पनि जाओस् न तपाईँको मुखारबिन्दुबाट।
होइन के बाह्र आउने यो एकदम सरले होइन के बाह्र आउने यो अगाडि माइक ल्याएर ठाउँको ठाउँ फेरि म त अचम्म परिहाल्छु नि त, जे मुखमा आयो त्यही ड्याम ड्याम बोल्न मन लागिहाल्छ नि त। होइन के बाह्र आउने तपाईँले एकदम सरले अन्तर्वार्ता त अरूले नबने पनि खतरा तरिकाले दिइहाल्छु नि त म भन्ने खालको।
अन्य कलाकारको पनि महिला मित्रहरूको भनिराख्नु भएको थियो, उहाँहरूको पनि एक दुईजनाको जाओस् न।
हाम्रो फतौरी सुन्तली दिदीको फतौरीको क्यारेक्टर।
हजुर हजुर
मजाले मैले अन्तर्वार्ता दिएर आएर कहाँ मरेछ नि भन्ने खालको कि यस्ता क्यारेक्टरहरू छन्।
हजुर हजुर, ठिकै छ। तपाईँले धेरै हाम्रो यो अन्तर्वार्ता हामीले गरेको तपाईँसँग जुन रिक्वेस्ट थियो त्यसलाई सहर्ष स्वीकारेर हामीलाई एउटा कुरा गर्ने समय दिनुभएको छ। जुन कुरा गर्नको लागि यहाँसम्म आएर तपाईँले कष्ट गरेर एउटा मौका हामीलाई जुराइदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा हामीले केही सोध्न छुटेको कुरा र तपाईँले दर्शक महानुभावहरूलाई भन्न चाहेको कुरा केही त्यस्ता छन्?
ठिक छ, अब आउनुभयो तपाईँहरू पनि टाढाबाट मेरो अन्तर्वार्ता लिनुभयो, एउटा प्रतिभा प्रस्फुटित गर्ने एउटा अवसर पनि हो है अहिले अनलाइन मिडियामा। त्यसको लागि तपाईँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई पनि विशेष धन्यवाद। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला मन परेछ भने, त्यसै गरी भिडियोलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो अनलाइन मिडियालाई पनि विशेष विशेष धन्यवाद र हाम्रो क्यामराम्यान सर लगायत हजुरलाई लगायत सबैलाई विशेष विशेष धन्यवाद।
हजुर हजुर, तपाईँको यो प्रतिभाले एक दिन धेरै सफलताका शिखरहरू चुम्न सफल होस्, तपाईँ धेरै अगाडि बढ्न सफल हुनुहोला। हाम्रो तर्फबाट पनि तपाईँलाई हृदयदेखि नै धेरै धेरै सम्मान र तपाईँलाई सफलताको शुभकामना छ भन्दै आजको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद।
Thank you so much.